मान्य श्री कर्ण बहादुर थापा, समय 3 मिनेट। यसपछि मान्य श्री रेवती रमन भण्डारी।
सम्माननीय सभामुखज्यू, भूपरिवेष्टित राष्ट्रहरूको अधिकारका निम्ति अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क सम्बन्धी सम्झौता संविधान त यो संसदमा जुन पेश भएको छ, सर्वप्रथम म त्यसका निम्ति यो सम्झौतालाई अगाडि बढाउनका निम्ति गरिएको जो यो विधिपूर्वक आएको विषयलाई म स्वागत गर्न चाहन्छु। संसारको भूगोल कसैले पनि परिवर्तन गर्न सक्दैन। भौगोलिक विकटता, भौगोलिक बनोट त्यो प्रकृतिसँग सम्बन्धित छ। अनेक प्रकारको भूगोलमा बसोबास हुनु त्यो प्रकृति प्रदत्त एउटा ऐतिहासिकतामा आएको विषय हो र हामी नेपाल जस्ता त्यो पूर्ववक्ता मान्यज्यूले भन्नुभयो 48 हुन सक्ला, 48 भयो 48 या 32 अहिले जो यो हामीले यो सम्झौतामा प्रस्तुत भएको छ, जति होलान् ती देशहरूको भूबनोटको कारणले हामीले प्राप्त गर्नुपर्ने अधिकार अन्तर्राष्ट्रिय कानुन बमोजिम थुप्रै त्यस्ता देशहरूले पाउने अधिकारहरू छन्। त्यसमध्येको नेपाललाई धेरै पीडा महसुस गराउने पारवान सम्बन्धी अधिकार एउटा नेपालले धेरै पीडा महसुस गरिरहेको विषय हो। यस्तो प्रकारका अन्तर्राष्ट्रिय सन्धिहरू जो सिँगै राष्ट्रको हितमा हुन्छ, यो कुनै पार्टी या कुनै विचारबाट विभक्त हुँदैन। यस्ता विषयवस्तुहरूमा सिँगै देश, देशका प्रबुद्ध व्यक्तिहरू, राजनीतिज्ञहरू सबैले बडो खुला दिलले यसलाई बढीभन्दा बढी राष्ट्रका निम्ति हामीले उपयोग कसरी गर्न सक्छौँ भन्ने ढङ्गले सोच्नुपर्दछ भन्ने मलाई लाग्छ। अहिले नेपालमा एउटा जनमत बनेको छ हरेक विषयमा कि अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका तर्फबाट राष्ट्रको हितको पैरवी गर्ने सन्दर्भमा नीति छैन भन्ने पनि प्रचारहरू हुन्छन्। राष्ट्रहित भनेको अन्तर्राष्ट्रिय सम्बन्धको मूलभूत विषय हो। राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर नै अन्तर्राष्ट्रिय सम्बन्धहरू गर्ने गरिन्छ। त्यो अन्तर्राष्ट्रिय कानुनको मान्यताले पनि अन्तर्राष्ट्रिय सम्बन्धको मान्यताको पनि सार कुरा त्यो हो। त अहिले नेपालको हितका निम्ति भनेर जो हामीसँगै जोडिएका छिमेकी देशहरू, हामी समुद्रसँग जोडिएनौँ, तर समुद्रसँग जान पाउने जो पारवान हाम्रो हक हो, त्यसमा कुनै पनि राष्ट्रका तर्फबाट हामीमाथि अन्तर्राष्ट्रिय कानुन बमोजिमका व्यवहार भएका छैनन् भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनको व्यवहार बमोजिमको हक हामीले प्राप्त गर्नुपर्छ भन्ने हिसाबले जो अन्तर्राष्ट्रिय प्रबुद्ध समूह गठन हुन लागेको छ, यसले हाम्रो राष्ट्रको हितका निम्ति अधिकतम काम गर्न सक्नेछ भन्ने मलाई लाग्छ। यसमा अन्तर्राष्ट्रिय प्रबुद्ध समूहमा साँच्चै प्रबुद्ध व्यक्तिलाई त्यसमा प्रतिनिधित्व गराउनु राष्ट्रका निम्ति हितकर हुन्छ। यसमा सम्पूर्ण राष्ट्रकै ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। यिनै विचारहरू राखेर म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।